नमस्कार किसान मित्रहरू, तपाईलाई स्वागत छ। लामो समयपछि आज मैले भिडियो लिएर आएको छु। आज चाहिँ म सिकाउँदैछु तपाईहरूलाई नयाँ मिनी टिलर किनेपछि कसरी सर्भिसिङ गर्ने भन्ने बारेमा। यो चाहिँ डिजेलको मिनी टिलर हो। म डिजेलको बारेमा मात्रै सिकाउँछु। डिजेलको प्रत्येक लगभग प्रत्येक चलेको 9-9 घन्टामा चाहिँ डिजेलको मिनी टिलर चाहिँ सर्भिस गराउनुपर्छ। 9 देखि त 25 घन्टा भन्छन् कसैले, अथवा कन्डिसन हेरेर हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ जाडोको समय भएर चाहिँ 20W50 को चाहिँ इन्जिन ओइल हाल्न गइरहेको छ। यो चाहिँ यस्तो छ, यो 6 एचपीको डिजेल इन्जिन हो। ल हेर्नुहोस्, अब यता यताको साइडको चाहिँ यो पत्ताहरू चाहिँ निकालिदिएका छौँ हामीले, गरुङ्गो हुन्छ यताउति हुन्छ भनेर चाहिँ। यो चाहिँ फिल्टर हो, एयर फिल्टर। ल हेर्नुहोस्, उतापट्टिको साइलेन्सर भयो भने यता चाहिँ डिजेल हाल्ने ठाउँ हो। ठ्याक्क डिजेल चाहिँ लगभग 3 देखि त 3.5 लिटर हालेपछि दिनभरिलाई चाहिँ जति भने नि पुग्छ। ट्र्याक्टर सही कन्डिसनमा छ भने दिनभरिलाई पुग्छ यो ट्याङ्कीभरि। यसरी तेल चाहिँ अन अफ गर्ने स्विच हो यो। तलपट्टि झारेपछि अन हुन्छ, साइडमा लगेपछि अफ हुन्छ। यहाँ चाहिँ रहेको छ यो चाहिँ लिभर हुन्छ। लिभरलाई अठ्याएर ठ्याक्क डोरी एकदम 8-10 चोटिसम्म स्वाइँ स्वाइँ तान्ने, त्यहाँपछि एकचोटि मजाले झड्का दिएर चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। पेट्रोलको जस्तो फ्याट्ट तान्ने बित्तिकै पुटुटुट्ट स्टार्ट भइहाल्दैन। गियर बक्स ल हेर्नुहोस् यस्तो छ। प्रत्येक 9-9 घन्टामा चाहिँ डिजेल इन्जिन चाहिँ को चाहिँ इन्जिन ओइल चाहिँ फेरिराख्नुपर्ने हुन्छ, नत्र भए समस्या आउन सक्छ। 9 देखि त 25 घन्टाभित्र भन्छन्, त्यही होला कुरो। अनि चाहिँ यो चाहिँ गियर बक्स भयो। यताबाट चाहिँ कहिलेकाहीँ मोबिल इन्जिन ओइल अथवा मोबिल जे हाल्न पनि सकिन्छ, यहाँ गियर ओइल हाल्न पनि सकिन्छ। पुरानो भइसकेको इन्जिन ओइल हाल्दा खासै फरक पर्दैन यहाँ चाहिँ। यसलाई पनि लगभग लगभग 90 घन्टादेखि त 100 घन्टाभित्र फेरिसक्नुपर्छ। यो चाहिँ गियर भयो, यो चाहिँ क्लच भयो। क्लच थिचेपछि बल्ल चल्छ यो चाहिँ न्यानो गियर भन्छ यसलाई, न्यानो गियरको सिस्टम हो। ठ्याक्कै थिच्ने, रेस दिने। यो ब्याक गियर भयो यताको, यो ब्याक गियर भयो। ठ्याक्क क्लच र ब्याक गियर ट्याक्क थिच्दैपछि चाहिँ पछाडि आउँछ ट्र्याक्टर। अलि रेस चाहिँ कम लिनुपर्ने हुन्छ, नत्र भए भत्तै आउँछ। भत्तै आउने समस्या भएको कारणले चाहिँ अलि रेस कम गराउने र पछाडि ब्याक गराउनुपर्छ। यसलाई चाहिँ ब्याक गियरलाई चाहिँ एकदम टाइट गराउनुपर्छ, नत्र भए क्यार र क्यार गर्छ। क्लच र यतापट्टिको दाहिनेपट्टिको देब्रेपट्टिको थिचिदिने बित्तिकै सर्छ पछाडि। न्युट्रलमा हुनुपर्छ गियर चाहिँ, नत्र भए सर्दैन। न्युट्रलमा राखेपछि बल्ल सर्छ। तपाईँहरूले नयाँ ट्र्याक्टर ल्याउनु भयो भने चाहिँ पहिला चाहिँ लगभग लगभग 5 घन्टादेखि त 5-6 घन्टा चाहिँ न्यूनतम रूपमा चाहिँ स्टार्टमै राख्नुपर्ने हुन्छ। नत्र भए चाहिँ यो यहाँ के कारण हो भन्दाखेरि चाहिँ नयाँ इन्जिन चाहिँ ठ्याक्क बस्नुपर्ने हुन्छ। इन्जिन चाहिँ बसिसकेको हुन्न, एकदम लोडमा हालेर जोतिदिने बित्तिकै इन्जिन बिग्रिने सम्भावना हुन्छ पछि गएर। त्यो कारणले चाहिँ इन्जिनलाई चाहिँ स्वत रूपमा चलाउनको लागि अनि त्यो 5 घन्टा चलिसकेपछि चाहिँ त्यहाँबाट सबभन्दा सक्नुहुन्छ भने चाहिँ त्यहाँबाट चाहिँ इन्जिन ओइल, गियर ओइल सबै चेन्ज गरिदिन सक्नुहुन्छ। 5 घन्टा चलिसकेपछि चाहिँ त्यहाँबाट फोहोरका टुक्राहरू, फलामका टुक्राहरू हुन्छन् त्यहाँ चाहिँ हल्का मात्रामा, ती कणहरू चाहिँ बाहिर आउँछन्। त्यो सफा गरेको, अरू केही होइन, इन्जिन सफा गरेको। अनि त्यहाँबाट नयाँ इन्जिन ओइल हालिदिनु भयो भने चाहिँ अनि त्यहाँबाट बल्ल जोत्न लिएर हिँड्न सक्नुहुन्छ। यो एयर फिल्टर भयो। एयर फिल्टरलाई पनि सफा गरिराख्नु पर्ने हुन्छ। धुलो समयमा चाहिँ एकदम धुलो उड्ने ठाउँ छ भने चाहिँ एकदम सफा गरेको गरिरहनुपर्छ। धुलो खासै छैन भने पनि सफा गरिराख्नुपर्छ बेला बेलामा। धुलो छैन खासै भने चाहिँ पछि पछि हेर्नुपर्छ। तपाईँहरूले चाहिँ असारमा चाहिँ यताउति जोत्न लिएर हिँड्नुभयो भने, जोत्न अनि खनजोतमा हिँड्नुभयो भने चाहिँ भित्र पानी छिर्ने समस्या हुनसक्छ एयर फिल्टरबाट। त्यो भएर एयर फिल्टरमा पानी छिर्यो भने चाहिँ इन्जिन बिग्रिन सक्छ।